र यो बजेटमा यो कुरा पनि रिफ्लेक्ट भएकोले these are the positive aspect मैले तपाईँहरूलाई बताउनु पर्दा सिक्किम सरकारले गरेको। अब यो बजेटमा धेरै कुराहरू छ, अब सबै लामो कुरा गरेर आज सम्भव छैन, तर हामीले देखेको अनि हामीले सचेत गराउने चाहिँ कुन कुन ठाउँमा हामीलाई लाग्यो भने युवा र रोजगार, युथ र इम्प्लोइमेन्ट है, युथ इम्प्लोइमेन्ट र स्किलमा चाहिँ जुन प्रकारको थ्रस्ट हुनुपर्ने थियो सरकारको, त्यो हामीले यो बजेटमा अलिकति कम्ती देख्यौँ र यसमा अझै काम गर्नुपर्ने है र रोजगारी सृजना गर्नुपर्ने स्पष्ट कार्ययोजनाको कमी हामीले यो बजेटमा देखेका छौँ। अनि अर्को कुरा, ग्वालाहरूलाई सिक्किम सरकारले प्रत्येक जति लिटर दुध उहाँहरूले प्रड्युस गर्छ र सिक्किम मिल्क युनियनमा पठाउँछ त्यसको 8 रुपियाँको दरले उहाँहरूले इन्सेन्टिभ नपाएको, पाउनेवालामा धेरै महिना भयो नपाएको है। अनि यसमा पनि यो पालिकोमा पनि हामीले के देख्यौँ भने बजेटमा केवल 4 करोड मात्रै आवंटन गरिएको छ, जबकि सिक्किममा लगभग 60 देखि 70 हजार litre every day milk procure हुन्छ सिक्किम मिल्कद्वारा। र यसमा पनि मिक्स म्याच भएको र हाम्रो किसानहरूले एकपट्टि किसान क्रेडिट कार्डमा हामीले सबभेन्सन त दियौँ 3%को, तर यो ग्वालाहरूलाई चाहिँ अलिकति अन्याय भएको र यसमा पनि सरकारले काम गर्नुपर्छ भन्ने हामी यहाँबाट भन्न चाहन्छौँ। अनि अर्को कुरा, टुरिज्मलाई डाइभर्सिफिकेसन, टुरिज्ममा यसपालि सबैभन्दा बेसी पैसा खर्च हुनुपर्ने, किनभने सिक्किम टुरिज्म नै हाम्रो आर्थिक धरोहर हो, तर त्यसमा जुन प्रकारको आवंटन हुनुपर्ने त्यो आवंटन भएको छैन र डाइभर्सिफिकेसन गर्नुपर्ने, जुन चाहिँ टुरिज्मलाई डाइभर्सिफिकेसन गर्नुपर्ने थियो सरकारले, चाहे त्यो धार्मिक पर्यटनलाई लिएर होस्, भिलेज टुरिज्मलाई लिएर होस्, एडभेन्चर टुरिज्मलाई लिएर होस्, तर त्यो पनि यो बजेटमा रिफ्लेक्ट भएको छैन र सरकारलाई त्यसमा पनि ध्यान पुर्याउने हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। अनि एमएसएमई र स्टार्टअपहरूलाई राम्रो सपोर्ट पनि यो बजेटमा हामीले देख्न पाएनौँ र यसमा पनि उहाँहरूले काम गर्ने हामी अनुरोध गर्न चाहन्छौँ। र अब हामी कुरा आउँछ, हामीले 18,455 करोडको बजेट त पारित गर्यौँ, तर यो पारित गरेपछि यो बजेटले जनस्तरमा कतिको उहाँहरूको जीवन स्तर सुध्रिन्छ त्यो प्यारामिटर हो र हाम्रो सडकहरू कतिको राम्रो हुन्छ, हाम्रो गाउँहरू कतिको राम्रो हुन्छ, हाम्रो डिजिटल इन्फ्रास्ट्रक्चरहरू कतिको राम्रो हुन्छ, हाम्रो सिक्किमे जनताले, विद्यार्थीले, अनइम्प्लोइडहरूले कतिको राहत पाउँछ, त्यो चाहिँ एउटा प्यारामिटर हो एउटा बजेटलाई हेर्ने। र त्यो बजेटलाई हेर्दाखेरि हामीले के देख्यौँ भने हरेक वर्ष, प्रत्येक वर्ष बजेट बनिन्छ, बजेटको खाका तयारी हुन्छ, बजेट बुक यसरी हजारौँ कपीको बजेट बुक बनिन्छ, तर त्यो यथार्थमा गाउँमा पुग्न सकेको छैन, मान्छे मान्छेमा पुग्न सकेको छैन र एउटा आर्थिक अवस्था कमजोर भएको महसुस हामी सबै सिक्किमीले गरिरहेका छौँ। र यो चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ इम्प्लिमेन्टेसन अथवा जसले पनि कार्यान्वयन गर्छ यो कुरालाई, त्यो कार्यान्वयन गर्दाखेरि, इम्प्लिमेन्टेसन गर्दाखेरि चाहिँ
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
हामी सजग नभएर हामी सिक्किमे जनतालाई पनि, पञ्चायत महोदयहरूलाई पनि र जति पनि इन्जिनियर्सहरू छ, ब्युरोक्राट्स अफिसरहरू छ, उहाँहरूलाई यही अनुरोध गर्न चाहन्छौँ कि जति पनि तपाईँहरूले इम्प्लिमेन्टेसन गर्छ त्यसमा चाहिँ हामी भारतीय जनता पार्टीको तर्फबाट हामी आश्वासन दिन चाहन्छौँ कि कुन कुन बजेट कहाँ कहाँ कसरी खर्च हुँदैछ त्यसको हामी फलोअप पार्टीको तर्फबाट त हामी राख्ने नै छौँ। तर तपाईँहरूले पनि आफ्नो गाउँमा जुन चाहिँ यो एसफल्ट रोड आउँदैछ, यो घरिघरि बनिँदैन है, यो नर्मल कार्पेटिङ भन्दा धेरै महँगो कार्पेटिङ सरकारले निर्णय गरेको छ, तर यो सही रूपमा हुँदैछ कि छैन, ड्रेनेज सिस्टमहरू सही रूपमा हुँदैछ कि छैन, अनि रिपेयरिङ रोडहरू हुँदाखेरि पनि तपाईँहरूको आफ्नो गाउँको रोडलाई चाहिँ सही प्रकारले हुनुपर्छ भनेर तपाईँहरूले पनि निगरानी राखिदिने म यहाँबाट सबैलाई निवेदन गर्न चाहन्छु। र अन्तमा हामीले एउटा के कुरा देख्यौँ भन्दाखेरि सुरुमै कि सिक्किमको 3399 करोड जुन चाहिँ हाम्रो आय छ है, हाम्रो इकोनोमिक बेस छ, त्यो इकोनोमिक बेसले चाहिँ हामी कंगालीतर्फ जाँदैछौँ। हाम्रो आय जति कम्ती हुँदैछ त्यति हामी बजेट केन्द्र सरकारसँग आश्रित हुनु पर्यो कि चाहिँ हामी बरोइङ अथवा लोनसँग आश्रित हुनु पर्यो हाम्रो राज्य चलाउनुको लागि। त्यस कारणले सरकारको पोलिसी इन्टरभेन्सन चाहिएको छ। हामीले हाम्रो इकोनोमिक बेसलाई कसरी अगाडि बढाउने, कस्तो कस्तो पोलिसी इन्टरभेन्सन गर्दाखेरि चाहिँ हाम्रो राज्यको आर्थिक अवस्था अगाडि बढ्छ र हामी 3399देखि 10,000 करोडको आफै इकोनोमी हुन सक्छ, त्यो दिशामा काम गर्नुपर्ने म सरकारलाई यहाँबाट निवेदन गर्न चाहन्छु। र दुईटा कुरा भारतीय जनता पार्टीको तर्फबाट चाहिँ दुईटा कुरा हामी सरकारलाई है सचेत गराउन चाहन्छौँ। के भने सिक्किममा चाहिँ सिक्किमको Registration of Companies Act 1961 यो चाहिँ एउटा गोल्ड माइन हो। अनि यो चाहिँ अझसम्म सिक्किम सरकारलाई केन्द्र सरकारले हजारौँ पल्ट चिठी पठाउँदाखेरि पनि उहाँहरूकोबाट रिप्लाई नगएको कारणले अहिले मझधारमा अड्किएको छ, एउटा पेन्डुलम भएर बसेको छ। र यसलाई सही रूपमा हामीले अगाडि बढाउन सक्यौँ र यो कम्पनीज एक्टलाई सठिक रूपमा सिक्किम र सिक्किमेको हितमा हामीले यसलाई चलाउन सक्यौँ, केन्द्र सरकारसँग एउटा नेगोसिएसन गर्न सक्यौँ र यदि नेगोसिएसनको लागि सिक्किम सरकारले इनिसिएट गर्छ भने हामी भारतीय जनता पार्टी जसको केन्द्रमा सरकार छ हामी पनि उहाँहरूसँग लागि परेर यो जुन चाहिँ कम्पनीज एक्ट छ त्यो कम्पनीज एक्टबाट हामी सबै जति पनि हामी उद्यमीहरू छौँ, बिजनेसम्यानहरू छौँ, त्यो कुरालाई चाहिँ हामीले सठिक रूपमा सिक्किम र सिक्किमीको फेभरमा गर्नु सक्यो भने चाहिँ यसले पनि एउटा रेभिन्यू बेस बढाउने चाहिँ ठुलो टेवा सिक्किमलाई दिनेछ। र साथसाथमा स्टेट ब्याङ्क अफ सिक्किम जुन चाहिँ हाम्रो ट्रेजरी ब्याङ्क छ त्यो ब्याङ्कलाई पनि मोडर्नाइज गरेर है मोडर्न तरिकाले यसलाई चलाएर यो जति पनि बाँकीहरू छ त्यसलाई सठिक रूपमा उठाएर मोडर्न वेमा अहिलेको नयाँ युगको है नयाँ युवा युवतीको जुन अपेक्षा छ त्यो अपेक्षा अनुसार हामीले चलाउन सक्यो भने यो दुईटा कुरा नै हाम्रो लागि स्टेट ब्याङ्क अफ सिक्किम र कम्पनीज एक्ट दुईटा गोल्ड माइन हो। यो दुईटा गोल्ड माइनलाई हामीले हाम्रो हितको लागि, सिक्किमको हितको लागि चलाउँ र यसमा हाम्रोबाट हुन सक्ने सहायता भारतीय जनता पार्टी जहिले पनि तत्पर छ भन्ने कुरा राख्दै मेरो आजको यो बजेटमाथिको कुरा यहीँ राख्न चाहन्छु। र
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।